आजको यो भिडियोलाई मैले तीन भागमा विभाजन गरेको छु। पहिलो भागमा तपाईको इन्ट्रोडक्सनदेखिबाट लिएर गएर सम्पूर्ण कुराहरूलाई पहिलो पार्टमा समावेश गरेको छु भने दोस्रो पार्टमा केही र्यान्डम क्वेसनहरू जुन लोकसेवाको अन्तरवार्तामा सोधिने गर्छ ती क्वेसन तथा एन्सरहरूलाई समावेश गरेको छु र तेस्रो पार्टमा मैले तपाईको लागि केही विशेष टिप्सहरूलाई राखिदिएको छु जुन भिडियोको लास्टमा छ र यो भिडियोलाई अन्त्यसम्म पक्कै पनि हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई जरुर सब्स्क्राइब गर्नुहोला, यदि भिडियो मन परे लाइक गर्नुहोला। अब हामी लागौँ प्रश्नतिर। यो पहिलो नम्बरमा रहेको प्रश्नलाई प्रश्न पनि मान्न सकिन्न किनकि यो एउटा सामान्य संवाद हो। प्रायःजसो अन्तरबार्ता सुरु हुँदाखेरि तपाईको परिचयबाट सुरु हुने गर्दछ। जब तपाई अन्तर्वार्ताको हलभित्र पसेर बस्नुहुन्छ त्यतिखेरसम्म तपाईमा एउटा उत्सुकता वा एउटा डर वा एउटा फरक अनुभव आउने गर्दछ। त्यो फरक अनुभव हटाउनको लागि पहिलो नम्बरमा सोधिने क्वेसन हुने गर्दछ तपाईको परिचय। यसमा आरामै हुनुहुन्छ वा सन्चै हुनुहुन्छ भनेर पनि क्वेसन सोधिन सक्छ। यदि तपाई कुनै एउटा ठाउँबाट अर्को ठाउँमा अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ भने कहिले आउनुभयो भनेर पनि सोधिन सक्छ र यस पश्चात तपाईको परिचयबाट सुरु गर्न चाहे वा तपाईको परिचय पाउन भनेर पनि यसरी तपाईलाई पहिलो प्रश्न सोधिन्छ। यसमा तपाईले आफ्नो परिचयलाई समावेश गर्नुपर्ने हुन्छ। तपाईको आफ्नो परिचयलाई छोटो मिठो हिसाबले तपाईले उत्तर दिन सक्नुहुन्छ। तपाईले स्पेसली रूपमा आफ्नो परिचयको लागि एकदम तयारी गरेर जानुहोला, किनकि भनिन्छ नि first impression is last impression. यदि तपाईले आफ्नो परिचयलाई सरसर्ती कम्फर्ट मानेर परिचय दिनुभयो भने तपाईमा पनि एउटा सेल्फ कन्फिडेन्स आउँछ र तपाई त्यो वातावरणमा एकदम घुलमिल हुन सक्नुहुन्छ। जब तपाई घुलमिल हुनुहुन्छ त्यसपछि तपाईले एकदम राम्रोसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। यदि तपाई परिचयको क्रममा अड्किनु भयो वा तपाईले राम्रोसँग त्यो वातावरणमा घुलमिल हुन सक्नु भएन भने तपाईमा एउटा डर पैदा हुन सक्छ वा एउटा धक पैदा हुन सक्छ, जसले गर्दा पुरै अन्तरबार्ता नै बिग्रिन सक्छ। भनिन्छ नि वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै यदि तपाईले परिचयको क्रममा केही गडबडी गर्नुभयो, अड्किनु भयो वा भक्कानिनु भयो भनेदेखि तपाईलाई पुरै यो अन्तरबार्ताभरि नै त्यसले समस्या पार्न सक्छ। त्यसकारणले तपाईले एकदम कम्फर्ट रूपमा इन्ट्रोडक्सन गर्नुहोला र तपाईको सजिलोको लागि मैले यो च्यानलमा एउटा भिडियो बनाएको छु जसमा तपाईले कसरी इन्ट्रोडक्सन दिन सक्नुहुन्छ र तपाईको आफ्नो इन्ट्रोडक्सन छोटो मिठो तरिकाले कसरी दिने भन्ने कुराको जानकारी राखेको छु। त्यो भिडियोलाई हेर्नुहोला, त्यसबाट तपाईले धेरै कुरा सिक्न सक्नुहुनेछ। अब हामी अगाडि बढौँ। दोस्रो नम्बरमा रहेको छ आई कन्ट्याक्ट। आई कन्ट्याक्ट कुनै पनि प्रश्न होइन, न तपाईलाई सोधिन्छ न तपाईलाई यसको बारेमा प्रश्नाउनको लागि भनिन्छ, तर यो तपाईको लागि एकदम जरुरी पर्ने, अन्तर्वार्ताको लागि एकदम जरुरी पर्ने रामबाण हो। यदि तपाई लोकसेवाको अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने तपाईको अगाडि एउटा फिक्स प्यानल हुने गर्दछ। तपाईलाई एक भन्दा बढी व्यक्तिले इन्टरभ्यू लिने गर्दछ र तपाईको आई कन्ट्याक्टले एकदम महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अन्तरबार्ता भनेको तपाईको व्यक्तित्व निहाल्ने एउटा प्रक्रिया हो, जसको लागि तपाईलाई एक व्यक्तिले सोधिरहेको छ भने तपाईले सम्पूर्ण व्यक्तिहरूलाई आई कन्ट्याक्ट गरेर चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ बेला बेलामा आँखा पुर्याएर हेर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि एउटा इन्टरभ्यूको प्यानल अगाडि बसेको हुन्छ र एक दुईजना व्यक्ति वा एकजना व्यक्ति चाहिँ साइडमा पनि बसिदिएको हुन सक्छ। त्यस्तो अवस्थामा पनि अन्तर्वार्तामा उत्तर दिँदै जाँदाखेरि तपाईले सबैजनालाई आँखा पुर्याएर हेर्नुहोला र कहिलेकाहीँ त्यो व्यक्तिलाई पनि हेर्दै गर्नुहोला। यसले गर्दा तपाईको व्यक्तित्वमा एकदम राम्रो असर पर्छ र यो आई कन्ट्याक्ट चाहिँ अन्तरबार्ता पास गर्ने एउटा रामबाण हो, यसलाई प्रयोग गर्न नभुल्नुहोला। योसँग सम्बन्धित रहेर पनि मैले यो भिडियो बनाएको छु, यो च्यानलमा यो भिडियो पनि छ। यदि तपाई यसको बारेमा जान्न चाहनुहुन्छ भने गएर हेर्न सक्नुहुन्छ। अब तेस्रो नम्बरमा तपाईले परिचयमा दिनुभएको चिजहरू वा तपाईले आफ्नो व्यक्तिगत विवरण यानि कि सिभीमा भर्नुभएको डकुमेन्ट्सको नजिकतिर यानि कि वरपर प्रश्नहरू घुम्न थाल्छन्। जस्तै कि तपाईले कहाँ अध्ययन गर्नुभयो, कहिले अध्ययन गर्नुभयो, कुन सब्जेक्ट लिएर अध्ययन गर्नुभयो, तपाईले कहिले पास गर्नुभयो। यदि तपाईले एसएलसी फरक ठाउँबाट, प्लस टू फरक ठाउँबाट वा ब्याचलर फरक ठाउँबाट गर्नुभएको छ भने किन यो ठाउँहरू चाहिँ चेन्ज गर्नुभयो, तपाईले उक्त पढाइमा कुन सब्जेक्ट मेजर लिनुभएको थियो, तपाईले कुन कुन सब्जेक्टको अध्ययन गर्नुभयो। र नेपालमा स्पेसली आर्ट्स, कमर्स, नर्सिङ तथा एजुकेसन जस्ता सब्जेक्टहरू लिएर पढिरहेका व्यक्तिहरू हुन्छन्, प्रायः जसोमा ती सब्जेक्टहरू पाइन्छ। र यहाँनिर के क्वेसन आउन सक्छ भने तपाईको फिल्ड त अर्कै रहेछ नि, किन यो फिल्डलाई चुज गर्नुभयो वा तपाईले त्यो फिल्डलाई किन चुज गर्नु भएन भनेर यस्ता क्वेसनहरू पनि आउने गर्दछ। र यसको लागि तपाईले सामान्य तयारी गरेर जान सक्नुहुनेछ, यानि कि तपाईको पुराना चिजहरूलाई एकचोटि सरसर्ती रिभाइभ गरेर इन्टरभ्यूमा जानुहोला। अब हामी लागौँ चौथो नम्बरमा। चौथो नम्बरमा रहेको छ यदि तपाई अन्तर्वार्ताको लागि एक ठाउँबाट अर्को ठाउँमा जानुभएको छ, मानौ तपाई हेटौँडाको बासिन्दा हुनुहुन्छ, तपाई इन्टरभ्यूको लागि काठमाडौँमा जानुभयो भने त्यहाँनिर तपाईलाई क्वेसन आउन सक्छ, तपाई कहिले आउनुभयो, तपाई केमा आउनुभयो, यानि कि नर्मली रूपमा त बस चढेर आइन्छ वा हिजो अस्ति कहिले आउनुभएको छ त्यसलाई बताउन सक्नुहुन्छ। र त्यस पश्चात यहाँनिर इन्टेन्सन के हुन्छ त भन्दाखेरि इन्टरभ्यूहरूको त्यसलाई रिलेटेड लिएर अन्य क्वेसनहरू सोध्ने, जस्तै कि हेटौँडाबाट काठमाडौँ आउनको लागि तपाई कुन राजमार्ग हुँदै आउनुभयो, तपाईले भन्न सक्नुहुन्छ पूर्व पश्चिम राजमार्ग यानि कि महेन्द्र राजमार्ग हुँदै आएँ भनेर भन्न सक्नुहुन्छ।
त्यहाँनिर इन्टरभ्यूले के क्वेसन गर्न सक्छ भन्दा, र यो राजमार्ग कहिले बनेको थियो, यो कति किलोमिटर लम्बाइ छ, यसको बिचमा पर्ने कुनै पनि विशेष ठाउँहरूको बारेमा तपाईलाई सोधिन सक्छ वा तपाई आउनुभएको त्यो ठाउँको बारेमा केही खास जानकारीहरू सोधिन सक्छ। मानौ कि हेटौँडाको नाम हेटौँडा किन रह्यो भनेर पनि सोधिन सक्छ। यस्ता खालको क्वेसनहरू आउन सक्छ। यसको लागि चनाखो हुनुहोला। हेटौँडाबाट काठमाडौँ आउनको लागि तपाईँले महेन्द्र राजमार्ग प्रयोग गर्नुभएछ, त्यहाँबाट आउने अर्को राजमार्ग नि छ नि, थाहा छ भनेर यसरी क्वेसन सोधिन सक्छ। हजुर त्रिभुवन राजमार्ग छ, थाहा छ भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। र त्यस पश्चात त्रिभुवन राजमार्गको बारेमा केही कुराहरू तपाईँलाई सोधिन सक्छ, जस्तै कि लम्बाइ भयो, कहिले स्थापना भएको थियो वा यसको विशेषता, यिनका बारेमा जानकारीहरू सोध्न सक्छन्। यसको लागि तपाईँले नर्मली रूपमा तपाईँले हेर्नुहोला। तपाईँ लोकसेवा पढेर पास गरिसक्नुभयो, त्यस पश्चात इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, तपाईँको लागि यो कुनै खासै विशेष त पर्दैन, किनकि तपाईँलाई यो अलरेडी थाहा छ र तपाईँले यसको बारेमा सरसर्ती हेरेर जानुहोला। यसले तपाईँलाई एकदम सजिलो गर्छ। अन्तर्वार्तामा गएर अँ हजुर भनेर सोच्दै गर्नुभन्दा पनि तपाईँले यस्तो तयारी गर्नुभयो भने सरसर्ती भन्न सक्नुहुन्छ। त्यसले तपाईँको इम्प्रेसन एकदम राम्रो दिने गर्दछ। अब हामी लागौँ पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा तपाईँलाई सोधिने प्रश्न हुने गर्दछ तपाईँको पद, पदले गर्ने कार्य, तपाईँको पाठ्यक्रम र समसामयिक विषयवस्तुको बारेमा तपाईँलाई अब क्वेसन आउने गर्दछ। यस अन्तर्गत रहेर तपाईँलाई कुनै पनि चिजको बारेमा सोधिन सक्छ, जसको लागि के के तयारी गर्ने भनेर मैले एउटा लिस्ट तयार गरेको छु। म त्यसलाई तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। यसलाई हेरेर यही अनुसारले तयारी गर्नुभयो भने तपाईँको इन्टरभ्यू बेस्ट हुन्छ। यसको पहिलो नम्बरमा रहेको छ तपाईँको सम्बन्धित पदको पाठ्यक्रम। तपाईँको सम्बन्धित पदको पाठ्यक्रमभित्र रहेर तपाईँलाई जबरजस्ती यो कुरा भन्नुहोस् भनेर लाइँदैन। तपाईँलाई यो कुरा थाहा छ वा यसलाई प्रस्ट्याइदिनुहोस् भनेर सोधिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले एकदम डिपली रूपमा जानु पर्दैन। तपाईँले यो पाठ्यक्रम अध्ययन गरेर तपाईँले पास गरिसक्नुभयो, यानि कि तपाईँले यसको इनफ अध्ययन गरिसक्नुभयो। अब अन्तर्वार्तामा जाँदाखेरि तपाईँ कन्फ्युज नहोस् वा तपाईँले अड्की अड्की एन्सर दिन नपरोस् भन्ने कारणले गर्दाखेरि तपाईँले आफ्नो पाठ्यक्रमलाई एकचोटि सरसर्ती हेर्नुहोला र त्यसलाई सामान्य रूपमा चाहिँ यो यसरी सोद्धाखेरि चाहिँ यसरी एन्सर दिन्छु भन्ने हिसाबले चाहिँ तयारी गर्नुहोला। एकचोटि सरर हेर्नुहोला र यसलाई सरल हिसाबले कसरी एन्सर दिन सकिन्छ त्यसको तयारी गर्नुहोला। र 5को 2 मा रहेको छ पदले गर्नुपर्ने कार्य। तपाईँलाई अन्तर्वार्ताको क्रममा तपाईँ यो पदमा पास भइसकेपछि यस अन्तर्गत रहेर तपाईँले के के कार्य गर्नुपर्ने हुन्छ थाहा छ भनेर प्रश्न आउन सक्छ। पदले गर्ने कार्यको बारेमा तपाईँ अपडेट रहनुहोला। यस अन्तर्गत रहेर पनि तपाईँलाई केही क्वेसनहरू आउने गर्दछन्। 5को 3 मा रहेको छ संविधानसँग सम्बन्धित प्रश्नहरू। संविधानसँग सम्बन्धित केही प्रश्नहरू आउने गर्दछ, जसको लागि तपाईँले अलरेडी संविधान त पढिसक्नुभयो, यो पदको लागि तपाईँले संविधानको लागि त तयारी गरिसक्नुभयो। त्यस कारणले गर्दाखेरि यीभित्र रहेका, संविधानभित्र रहेका पनि तपाईँको कामसँग सम्बन्धित नियम कानुनहरू छन् नि, तिनका बारेमा चाहिँ तपाईँ अपडेट रहनुहोला। तीभित्र रहेर चाहिँ यो कुराको बारेमा थाहा छ वा प्रश्न भनेर तपाईँलाई सोध्न सक्छ। संस्थासँग सम्बन्धित नियमहरू, तपाईँ जुन संस्था वा जुन ठाउँमा इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ तिनका बारेमा चाहिँ नियमहरू के के छन्, तिनका बारेमा नीति नियमको बारेमा चाहिँ एकचोटि सरसर्ती हेरेर जानुहोला। त्यसको बारेमा पनि तपाईँलाई क्वेसन गरिन सक्छ। र अर्को 5को पाँचौँ नम्बरमा रहेको छ संयुक्त राष्ट्र सङ्घ र सार्कसँग सम्बन्धित क्वेसनहरू सोधिन सक्छ। त्यसको लागि पनि तपाईँले सरसर्ती हेरेर जानुहोला। र 5को छैटौँ नम्बरमा समसामयिक, राजनीतिक, आर्थिक एवं प्रशासनिक विषयहरूमा क्वेसन सोधिन सक्छ। त्यसको लागि तपाईँले सामान्य समसामयिक विषयहरू के चलिरहेको छ तिनका बारेमा जानकारी लिनुहोला। जस्तै कि तपाईँलाई यसभित्र रहेर तपाईँको ठाउँको मेयर को हुनुहुन्छ वा तपाईँको क्षेत्रमा कसले जित्यो वा तपाईँको वडा तथा पालिकामा कसले जित्यो भनेर यसरी क्वेसन पनि सोधिन सक्छ। चुनावमा कसले जित्यो भनेर पनि सोधिन सक्छ। र अहिले त कोरोनाको लहर चलिरहेको छ, कोरोनाको बारेमा अपडेटहरू पनि तपाईँलाई सोधिन सक्छ वा समग्र रूपमा राजनीति तथा समसामयिक विषयमा चाहिँ तपाईँलाई क्वेसन गर्न सक्छ। त्यसको लागि समसामयिक विषयमा तपाईँ यदि लोकसेवा पढ्दै हुनुहुन्छ भने त पक्कै पनि अपडेटेड हुनुहोला। त्यस अन्तर्गत रहेर पनि एकदम विशेष रूपमा यसलाई अपडेट गर्नुहोला, जसले तपाईँलाई एकदम सहयोग गर्नेछ। र 5को सातौँ नम्बरमा यदि तपाईँले पूर्व कुनै काम गर्नुभएको छ वा तपाईँसँग अनुभव छ भने तिनको बारेमा क्वेसन आउन सक्छ। तपाईँको शैक्षिक योग्यताको बारेमा क्वेसन आउन सक्छ र तपाईँको रुचिको विषयमा क्वेसनहरू आउन सक्छ। र साथीहरू, यो थियो पहिलो पार्ट जसमा तपाईँले थाहा पाइसक्नुभयो यसभित्र रहेर चाहिँ के के क्वेसनहरू आउन सक्छ भन्ने कुराको जानकारी मैले हजुरलाई प्रदान गरेँ। अब हामी लागौँ दोस्रो पार्टतिर, जुन चाहिँ हरेक जसो इन्टरभ्यूमा सोधिने क्वेसनहरू रहेका छन् र त्यसको मैले एकदम सरल र सजिलो तरिकाको एन्सर लिएर आएको छु र यसले तपाईँलाई धेरै सहयोग गर्छ भन्ने आशा गर्दछु। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो भिडियोलाई जरुर लाइक गर्नुहोला र यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला। अब हामी अगाडि लागौँ र छैटौँ नम्बरमा सोधिने क्वेसन रहेको छ, तपाईँको कमजोरी के हो वा के हो थाहा छ वा तपाईँको आफ्नो केही कमजोरीको बारेमा बताउनुहोस् वा तपाईँको सबैभन्दा ठुलो कमजोरी के हो वा तपाईँलाई यसरी नै सोध्न सक्छ, तपाईँको कुन कुन चिज वा कुन कुन आदत चाहिँ तपाईसँग नभइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसको मतलब पनि तपाईको कमजोरी के हो भनेरै सोध्न खोजिएको हो। वा तपाईलाई तपाईको आफ्नो नकारात्मक बानीको बारेमा बताउनुहोस्, वा तपाईको सबैभन्दा ठूलो नकारात्मक बानी के हो, वा तपाईलाई तपाईको के चिज नकारात्मक लाग्छ आदि भनेर क्वेसन गर्न सक्छ। मैले यो सबै क्वेसनहरू किन बताइरहेको छु भन्दाखेरि इन्टरभ्यूमा कुनै पनि तरिकाले क्वेसनहरू सोधिन सक्छ। यदि तपाईले कहिले नसुनिएको क्वेसन एकैचोटि झ्वास्स सुन्नुभयो भने तपाईलाई उत्तर दिन एकदम गाह्रो पर्ने गर्दछ। त्यसकारण मैले यी सबै क्वेसनहरूलाई समावेश गरिदिएँ, जसरी पनि सोध्न सक्छ, यिनीहरूको मतलब चाहिँ एउटै हो र तपाईले यसलाई एकदम सजिलो तरिकाले उत्तर दिन सक्नुहुनेछ। आखिर के हो त तपाईको नकारात्मक बानी? तपाईलाई एकदम धेरै सुत्न मनपर्छ, तपाईलाई खासै काम गर्न मन पर्दैन होला, तपाईलाई टिभी हेर्न वा घुम्न जान मन पर्ला, वा तपाई विभिन्न पार्टीहरूमा समावेश हुँदाखेरि चाहिँ तपाई एकदम खुसी म अनुभव गर्नुहोला। यही होइन त मान्छेको नराम्रो बानी भनेको? कसैले ड्रिङ्किङको हेबिट होला, कसैको स्मोकिङको हेबिट होला। तर याद गर्नुहोस् है साथीहरू, तपाई अहिले इन्टरभ्यूमा हुनुहुन्छ, यो त हो, यो नर्मल व्यक्तिहरूको नराम्रो बानी हो। यहाँनिर तपाईलाई इन्टरभ्यूअरले नकारात्मक कुरा सोधे पनि इन्टरभ्यूअरले तपाईमा के हेर्न खोजिरहेको छ त भन्दा तपाईको नकारात्मक चिजलाई लिएर तपाई कतिको सकारात्मक हुनुहुन्छ, यानि कि तपाईको आफ्नो नकारात्मक चिजहरू के के हुन् जसले कम्पनीलाई वा कुनै पनि संस्थालाई कतिको फाइदा गर्छ वा कतिको हानि गर्छ भनेर हेर्न खोजिरहेको हुन्छ। यदि तपाईले हरेक चिज चाहिँ हानि गर्ने चिज नै देखाउनुहुन्छ भने तपाईलाई किन सेलेक्ट गर्नु? त्यहाँनिर त्यति धेरै मान्छेको लाइन छन् जुन अन्तर्वार्ताको लागि आएका छन्। यति धेरै व्यक्तिहरूबाट छान्दाखेरि नकारात्मक चिज भएको व्यक्तिलाई नै किन छान्नु भनेर तपाईको सेलेक्ट हुने सम्भावना कम हुन्छ। त्यसकारणले गर्दा तपाईले आफ्नो त्यस्तो कमजोरीलाई समावेश गर्नु जो चाहिँ कमजोरी पनि होस् र तपाईको तागत पनि होस्। यदि तपाईलाई यो तपाईको कमजोरी जुन तपाईको तागत पनि बन्न सक्छ त्यो कुराको बारेमा थाहा छ भने त एकदम राम्रो भइहाल्यो। यदि हजुरलाई थाहा छैन भने पनि मैले यहाँनिर केही कमन यस्ता कमजोरीहरू समावेश गरेको छु जुन तागत पनि हुने गर्दछ र कमजोरी पनि हुने गर्दछ, त्यसलाई मैले यहाँनिर समावेश गरेको छु। त्यही अन्तर्गत रहेर पनि तपाईले एन्सर दिन सक्नुहुन्छ। यदि तपाईसँग अलरेडी छ भने त एकदम राम्रो भइहाल्यो। अब हामी लागौँ एन्सरतिर। के हो त तपाईको कमजोरी? यहाँनिर तपाईले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि तपाईको सरलता। सरलता तपाईको एकदम राम्रो पोइन्ट पनि हो र एकदम नराम्रो पोइन्ट पनि हो। र तपाई एकदम अधैर्य व्यक्ति हुनुहुन्छ, जस्तै कि तपाईमा धैर्यता छैन, कुनै पनि चिज तपाईलाई चाँडै गरिहाल्नुपर्छ, त्यसले तपाईलाई कतिपय ठाउँमा सफलता पनि दिलाउँछ भने त्यसले तपाईलाई कतिपय ठाउँमा तपाईलाई असफल पनि बनाउँछ। त्यस कारणले गर्दा अधैर्य एउटा पोइन्टलाई पनि समावेश गर्न सक्नुहुन्छ। अर्को रहेको छ भावुक। भावुक पोइन्ट तपाईको सकारात्मक पोइन्ट पनि हो र नकारात्मक पोइन्ट पनि हो, यसलाई पनि तपाईले समावेश गर्न सक्नुहुन्छ। यस्तै गरी तपाईले समावेश गर्न सक्नुहुन्छ बोलिरहन पर्ने बानी, यानि कि तपाई धेरै बोल्नुहुन्छ, तपाई कुनै पनि व्यक्तिलाई छिट्टै विश्वास गर्नुहुन्छ र तपाईलाई कसैले सहयोग माग्दा तपाईले नाइ भन्न सक्नुहुन्न वा तपाईले छिट्टै निर्णय गर्नुहुन्छ। यी सबै पोइन्टहरू एक हिसाबले हेर्दाखेरि तपाईको नकारात्मक पोइन्ट पनि हुन्छ र एक हिसाबले हेर्दाखेरि सकारात्मक पोइन्ट पनि हुन्छ। तपाईले याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईलाई यो नकारात्मक पोइन्टहरू बीचबाट एन्सर दिँदाखेरि तपाईले सबैभन्दा धेरै याद गर्नुपर्ने कुरा भनेको चाहिँ दुई भन्दा धेरै माथि नजानु। सक्नुहुन्छ भने एउटै पोइन्टलाई समावेश गर्नुहोस्, त्यस अन्तर्गतै रहेर एन्सर दिनुहोस् र तपाईले सक्नुहुन्न भने दुईवटा पोइन्टलाई समावेश गर्नुहोस् र त्योभन्दा माथितिर नजानुहोस्। तपाईसँग धेरै नकारात्मक बानी भयो भने पनि त्यो राम्रो होइन, नकारात्मक चिजमा धेरै गुण देखाउनु राम्रो हुँदैन। र यहाँनिर समावेश गरेको कुनै पनि पोइन्टहरू बीचमा रहेर तपाईले एन्सर दिन सक्नुहुनेछ। म यसको एउटा सानो इक्जाम्पल दिन्छु। तपाईको सबैभन्दा ठुलो कमजोरी के हो? यसको एन्सर तपाईले यसरी दिन सक्नुहुनेछ। म कुनै पनि व्यक्तिलाई छिट्टै विश्वास गर्छु र मलाई जुन चिजमा इन्ट्रेस्ट छैन त्यही चिजमा कार्य गर्नु पर्यो भने उक्त कार्यमा मन लगाउन मलाई अलिकति टाइम लाग्छ हजुर भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। अब हामी लागौँ सातौं नम्बरमा। सातौं नम्बरमा रहेको छ तपाईको तागत के हो वा तपाईको सबैभन्दा ठुलो तागत के हो वा तपाईको सकारात्मक पक्षको बारेमा भन्नुपर्दा भनेर नि सोधिन सक्छ वा तपाईको सबैभन्दा ठुलो सकारात्मक चिज चाहिँ के हो भनेर तपाईलाई यसरी पनि क्वेसन गर्न सक्छ। यी सबैको मतलब के हो भन्दा तपाईभित्र के रहेको छ गुण वा तपाईको तागत के हो भनेर सोध्न खोजिएको हो। यसमा तपाईले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि तपाई एउटा अनुकूल व्यक्ति हुनुहुन्छ, यानि कि तपाई यसलाई भनिन्छ एड्याप्टेबल वा फ्लेक्सिबल, कुनै पनि ठाउँमा फिट हुन सक्नुहुन्छ, यो तपाईको एउटा तागत हो। तपाई एकदम दृढ व्यक्ति हुनुहुन्छ, जे प्रतिज्ञा गर्नुहुन्छ त्यसलाई पुरा गरेरै छोड्नुहुन्छ। तपाई एकदम मेहनती हुनुहुन्छ, तपाई इमान्दार हुनुहुन्छ, तपाई स्वप्रेरित व्यक्ति हुनुहुन्छ, तपाई कुनै पनि चिजको निर्णय छिट्टै लिन सक्नुहुन्छ वा तपाईले काम गर्नुभएको छ भने तपाईको अनुभव, यी पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईको तागत हुने गर्दछ। र म यसको एउटा इक्जाम्पल दिन जाँदैछु। म एक मेहनती इमान्दार व्यक्ति हुँ जो सधैँ आफ्नो भविष्यप्रति सकारात्मक सोचको साथ आफूले आफूलाई प्रेरित गरेर अगाडि बढ्ने गर्दछु हजुर भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। र 9 नम्बरमा रहेको क्वेसन, यदि तपाई +2 भन्दा माथि गरिसक्नु भएको छ वा ब्याचलर लेभल वा त्योभन्दा पनि माथि पढ्दै हुनुहुन्छ र तपाई यदि खरिदारको इक्जामको लागि जानुभयो भने, यानि कि तपाईको योग्यता चाहिँ त्यो पदभन्दा पनि माथिको रहेको छ र तपाई तल्लो पदको लागि जानुभयो भनेदेखि त्यसमा क्वेसन आउन सक्छ, तपाई अधिकृत वा नायब सुब्बाको लागि योग्य हुनुहुन्छ तर तपाई किन खरिदारको लागि आउनुभयो वा किन यो पदको लागि आउनुभयो भनेर यसरी क्वेसन सोधिन सक्छ।
यसमा तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ, मेरो शैक्षिक योग्यताले अन्य पदको लागि म योग्य भए तापनि म आफूले आफूलाई अनुभवी बनाएर थुप्रै अनुभव र ज्ञान सँगालेर बिस्तारै आफूलाई अघि बढाउन चाहन्छु, जसमा मैले धेरै कुरा सिक्ने मौका पाउँछु भने मलाई कार्य गर्न पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा मैले यो पदलाई छानेको हुँ हजुर भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। र दशौं नम्बरमा रहेको छ, यदि तपाई सेलेक्ट हुनुभयो भने तपाईले दैनिक रूपमा के के कार्य गर्नुपर्ने हुन्छ थाहा छ भनेर यसरी क्वेसन गर्न सक्छ। यसको उत्तर अघि मैले 5 को 2 मा पनि भनिसकेँ, तपाईले त्यहाँनिरबाट पनि पक्कै थाहा पाइसक्नुभयो र तपाईले यो पदमा के के गर्नुपर्छ भनेर तपाईलाई अलरेडी थाहा छँदैछ। अब हामी लागौँ अर्को क्वेसनतिर। र 11 नम्बरमा रहेको क्वेसन छ, तपाईलाई यो संस्थाको बारेमा के के कुरा थाहा छ भनेर यसरी क्वेसन आउन सक्छ। त्यसकारणले अन्तर्वार्तामा जानुभन्दा अगाडि यो संस्थाले के के कार्यहरू गर्दछन् र त्यो संस्थाको बारेमा एकचोटि सरसर्ती बुझ्नु होला। अब हामी लागौँ 12 नम्बरतिर। 12 नम्बरमा रहेको क्वेसन छ, यदि तपाईलाई तपाईको सिनियरले संस्थाको नीति नियम विपरीतको अर्डर दियो भने तपाई के गर्नुहुन्छ भनेर यसरी क्वेसन आउन सक्छ। यसको लागि तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ, म अर्डर फलो गर्नुभन्दा अगाडि चेक गर्छु कि त्यो अर्डर संस्थाको नीति अनुरूप छ कि छैन। यदि छैन भने म मेरो सिनियरहरू समक्ष कम्प्लेन गर्नेछु हजुर भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। 13 नम्बरमा रहेको क्वेसन छ, तपाईले यो कामभित्र के के च्यालेन्जहरू चाहिँ फेस गर्नुपर्ने हुन्छ वा तपाईले यो काममा के के च्यालेन्जहरूको सामना गर्नुपर्ने हुन्छ भनेर यसरी क्वेसन गर्न सक्छ। र तपाईले यसलाई यसरी भन्न सक्नुहुन्छ, यो कामभित्र मलाई विभिन्न डर तथा धम्कीहरू आउन सक्छ वा मलाई घुसको अफरहरू आउन सक्छ भनेर यसरी एन्सर दिन सक्नुहुन्छ। र यहाँनिर क्रस क्वेसन पनि आउन सक्छ, यदि तपाईलाई कसैले यस्ता धम्कीहरू दिन्छन्, कुनै काम गर्नको लागि धम्की दिन्छन् वा घुस दिन्छ भने तपाई के गर्नुहुन्छ भनेर पनि सोधिन सक्छ। यतिखेर तपाईले भन्न सक्नुहुन्छ, म यस्तो कुनै पनि डर धम्कीदेखि डराउँदिनँ र म आफ्नो कर्मनिष्ठ भएर काम गर्छु र म कुनै पनि घुसको प्रलोभनमा पर्दिनँ, म घुस लिँदा पनि लिन्न र लिन पनि दिन्न भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। अब हामी लागौँ 14 नम्बरको क्वेसनतिर। 14 नम्बरमा तपाईलाई सोधिन सक्छ, तपाई एक्लै काम गर्न सक्नुहुन्छ या तपाईलाई टिमको जरुरत पर्छ भनेर सोधिन्छ। तपाईको यहाँनिर दुई पक्षबाट चेक गरिरहेको हुन सक्छन्। जस्तै कि तपाईलाई कतिपय ठाउँमा एक्लै काम गर्नु पर्ने हुन्छ, त्यस्तो अवस्थामा तपाईले के गर्नुहुन्छ, वा तपाई कुनै पनि संस्थामा जानुहुन्छ भने त्यहाँनिर टिम वर्क गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा के गर्नुहुन्छ यो हेर्न खोजिरहेको हुन्छ। त्यसको दुईटैको लागि प्रभावकारी एन्सर तपाईले यसरी दिन सक्नुहुन्छ, म एक्लै पनि काम गर्न सक्छु तर टिममा काम गर्दाखेरि अझ उत्कृष्ट नतिजा दिन सकिन्छ, त्यसैले मलाई टिममा काम गर्नलाई बेस्ट लाग्छ हजुर भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। र अब हामी लागौँ 15 नम्बरमा। 15 नम्बरको क्वेसन रहेको छ, यो अन्तर्वार्ताको लागि थुप्रै प्रतिस्पर्धीहरू आउनु भएको छ, त्यसमध्येमा तपाईले आफूले आफूलाई कसरी बेस्ट मान्नुहुन्छ वा त्यसमध्येमा तपाईलाई नै किन सेलेक्ट गरौँ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ, म अरूसँग तुलना त गर्न सक्दिनँ तर मेरो तर्फबाट म बेस्ट दिनेछु। सरकारी जागिर खाने मेरो इच्छा मात्र होइन, म मेरो देशको लागि केही गर्न चाहन्छु। यदि तपाईले मलाई यो पदको लागि छान्नुभयो भने म तपाईलाई पछुताउने कुनै पनि मौका दिने छैन हजुर भनेर तपाईले यसरी एन्सर दिन सक्नुहुन्छ। र जाँदा जाँदै तपाईलाई आजको अन्तरबार्ता कस्तो लाग्यो वा तपाईले आजको यो अन्तर्वार्तामा कस्तो गर्नुभयो भनेर पनि क्वेसन सोध्न सकिन्छ। यस्तो अवस्थामा तपाईले आजको अन्तरबार्ता एकदम राम्रो भयो, तपाईहरूको व्यवहार मलाई एकदम मन पर्यो, मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ भनेर यसरी एन्सर दिन सक्नुहुन्छ वा तपाईलाई लागेको कुरा भन्न सक्नुहुन्छ, तर सकारात्मक हिसाबले दिनु होला, नकारात्मक पक्षतिर नजानु होला। साथीहरू, अब हामी लागौँ तेस्रो पार्टतिर। तेस्रो पार्टमा मैले भनेको थिएँ तपाईहरूको लागि के विशेष टिप्स छ भनेर। यो टिप्सहरू चाहिँ के रहेको छ भन्दाखेरि मैले क्वेसन नम्बर 1 देखि 15 सम्म भन्दै आएँ। ती 1 देखि 15 नम्बरसम्ममा यसरी सिरियल वाइज सोधिँदैन, यो भित्रबाट कुनै पनि क्वेसन पहिला कुनै पनि पछाडि गरेर सोधिन सक्छ र यी सबै चिज तपाईलाई सोध्छन् भन्ने पनि छैन, यसभित्रबाट केही मात्र सोधिन सक्छ, किनकि अन्तरबार्ता भनेको आधा घण्टादेखिबाट 1 घण्टाको लिमिट हुन्छ, त्यही भित्र तपाईले एन्सर दिनुपर्ने हुन्छ र यति धेरै क्वेसनहरू तपाईलाई सोधिराखिँदैनन्, केही क्वेसनहरू सोधिन्छन्। सायद हुनसक्छ त्यो रोचकता अनुसारले फरक फरक क्वेसन गर्दा गर्दै यदि योभन्दा पनि धेरै क्वेसन पनि सोधिन सक्छ, तर यी कुराहरूलाई चाहिँ फरक फरक हिसाबले सोधिन सक्छ। र अर्को कुरा रहेको छ, तपाईलाई यी भित्र सोधिएको क्वेसन वा योभन्दा फरक विधामा सोधिएको क्वेसन कुनै पनि छ र तपाईलाई आएन भनेदेखि प्रष्ट हिसाबले मलाई यो कुरा थाहा भएन भनेर भन्न सक्नुहुन्छ। तपाईले त्यसमा कुनै पनि डर मान्नु पर्दैन। तपाईले थाहा भएन भन्दाखेरि पनि एकदम राम्रो इम्प्रेसन पर्छ। तपाईलाई थाहा नभएको कुरालाई तपाईले यदि जबरजस्ती भन्न खोज्नुभयो र तपाईलाई आएन भनेदेखि त्यसले चाहिँ नराम्रो असर पार्न सक्छ। तर तपाईलाई यदि थाहा नभएको कुरालाई यो कुरा चाहिँ थाहा भएन भनेर तपाईले भन्न सक्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस् है, सोधिएका क्वेसनहरूमा एउटा वा म्याक्सिमम रूपमा तपाईले दुईवटा क्वेसनसम्मलाई चाहिँ थाहा भएन भन्न सक्नुहुन्छ। तर हरेक क्वेसन जुन क्वेसन पनि तपाईले सोधिरहनु भएको छ त्यो कुरा थाहा भएन थाहा भएन थाहा भएन भन्दाखेरि चाहिँ एकदम नराम्रो असर पर्छ। त्यस कारणले सक्दो तपाई आफ्नो हिसाबले तयारी गरेर जानुहोला र सक्दो कमसे कम सके त सबै क्वेसनहरूलाई राम्रोसँग भनिदिनु होला, त्यो झन् एकदम राम्रो इम्प्रेसन पर्छ। वा तपाईलाई थाहा नभएको कुरालाई थाहा भएन भन्दाखेरि पनि राम्रो इम्प्रेसन पर्छ, तर हरेक क्वेसनमा थाहा भएन भनेर चाहिँ नभन्नु होला।
र अन्तर्वार्तामा जानुभन्दा अगाडि चाहिँ अन्तर्वार्ताको पूर्व तयारी गर्नुहोला। तपाईले एकदम राम्रो रूपमा तयारी गर्नुहोला। स्पेसली रूपमा चाहिँ तपाईको जुन इन्ट्रोडक्सन छ नि, इन्ट्रोडक्सनको पार्टलाई लिएर चाहिँ एकदम राम्रोसँग तपाई क्लियर भएर जानुहोला र एकदम कन्फिडेन्ट भएर जानुहोला। बाँकी रहेको क्वेसन भनेको फरक फरक विधाले वा फरक फरक हिसाबले आउला नआउला भन्ने हिसाब रहन्छ, तर तपाईको इन्ट्रोडक्सन यानि कि परिचय भनेको हरेक इन्टरभ्यूमा सोधिने गर्दछ र त्यसले नै सबैभन्दा फर्स्ट इम्प्रेसन पार्ने गर्दछ र धेरै प्रभाव पार्दछ। त्यो तपाईको लागि होस् वा इन्टरभ्यूअरको लागि होस् एकदम असर पार्ने गर्दछ। त्यसकारणले त्यसलाई चाहिँ तयारी गर्नुहोला। मेरो यो च्यानलमा इन्टरभ्यू कसरी तयारी गर्ने वा इन्टरभ्यूमा के के अरू क्वेसनहरू सोधिन्छन् जस्ता थुप्रै भिडियोहरू छन्, ती भिडियोहरूलाई पनि तपाईले चेक गर्नुहोला यदि तपाईलाई जरुरत छ भनेदेखि। र साथीहरू, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यो भिडियो मन परे लाइक गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने जरुर सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हजुरलाई यदि कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रिया हजुरसँग छ भनेदेखि कमेन्ट बक्समा पक्कै पनि बताउनु होला। नयाँ भिडियोमा नयाँ अपडेटको साथ उपस्थित हुनेछु। हस्त धन्यवाद साथीहरू, बाई, फेरि भेटौँ।